नमस्कार। कुनै पनि देश कसरी चल्छ? पक्कै पनि कानून र न्यायले, होइन त? आज हामी नेपालको त्यस्तै एउटा सर्वोच्च र गरिमामय पदको बारेमा कुरा गर्दैछौँ, प्रधानन्यायाधीश। उहाँको भूमिका के हो, अधिकार कति हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो शक्तिलाई कसरी सन्तुलनमा राखिन्छ? आउनुहोस्, यस विषयमा गहिरिएर बुझौँ।
आजको यस प्रस्तुतिमा हामी मुख्यतया पाँचवटा कुराहरू हेर्नेछौँ। राज्यका तीन प्रमुख अङ्ग कुन कुन हुन्, प्रधानन्यायाधीशको मुख्य जिम्मेवारी के हो, उहाँसँग कस्तो असाधारण शक्ति हुन्छ, कानूनको सर्वोच्चता भनेको के हो र अन्त्यमा महाअभियोगको कुरा, जसले जवाफदेहिता सुनिश्चित गर्छ।
ल, अब पहिलो खण्डबाट सुरु गरौँ, राज्यका तीन प्रमुख अङ्ग।
हेर्नुहोस्, कुनै पनि लोकतान्त्रिक देशलाई एउटा गाडी मान्ने हो भने त्यसलाई सुचारू रूपले गुडाउन तीनवटा पाङ्ग्रा वा अङ्गको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। ती हुन् कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। र नेपालको सन्दर्भमा कुरा गर्दा यही न्यायपालिकाको सबैभन्दा माथिल्लो सर्वोच्च शिखरमा रहनुहुन्छ प्रधानन्यायाधीश। उहाँ एउटा अदालतको मात्र होइन, सिङ्गो देशको न्याय प्रणालीकै सर्वोच्च नेतृत्वकर्ता हुनुहुन्छ।
नेपालमा यो गरिमामय पदको आफ्नो एउटा लामो र रोचक इतिहास छ। विक्रम सम्वत 2008 सालमा फर्केर हेर्दा हरिप्रसाद प्रधान नेपालको पहिलो प्रधानन्यायाधीश बन्नुभएको थियो। त्यसपछि 2048 सालतिर विश्वनाथ उपाध्यायको चर्चित कार्यकाल हामीले देख्यौं। अनि 2072 सालमा जतिबेला नेपालको नयाँ संविधान जारी हुँदै थियो, त्यो ऐतिहासिक समयमा कल्याण श्रेष्ठले न्यायालयको नेतृत्व गरिरहनु भएको थियो। र अब भविष्यको कुरा गर्ने हो भने 2082 सालको रोलक्रम अनुसार सपना प्रधान मल्लले यस पदको नेतृत्व सम्हाल्ने हामी देख्न सक्छौं। यो साँच्चै नै एउटा लामो र महत्त्वपूर्ण यात्रा हो।
अब लागौं दोस्रो खण्डतर्फ, प्रधानन्यायाधीशको मुख्य जिम्मेवारी। आखिर उहाँको दिनचर्या र मुख्य कामहरू के के हुन् त?
उहाँको सबैभन्दा पहिलो र ठूलो दायित्व भनेको देशमा न्याय मर्न नदिनु र विधिको शासन कायम राख्नु नै हो। तर काम फैसला सुनाउने मात्रै हो त? पक्कै होइन। उहाँ सर्वोच्च अदालतको प्रमुख प्रशासक पनि हो। कुन मुद्दा कुन न्यायाधीशले हेर्ने अर्थात् बेन्च तोक्ने काम उहाँकै हुन्छ। त्यसैगरी देशका अत्यन्त संवेदनशील र संवैधानिक विवादहरूमा अन्तिम फैसला दिने, नागरिकका मौलिक अधिकारको रक्षा गर्ने र न्यायालयभित्रको सम्पूर्ण अनुशासन कायम राख्ने, यी सबै गम्भीर जिम्मेवारीहरू उहाँकै काँधमा हुन्छन्।
यति धेरै जिम्मेवारी भएपछि शक्ति पनि त पक्कै त्यही स्तरको होला। त्यसैले हाम्रो तेस्रो खण्ड रहेको छ, प्रधानन्यायाधीशको असाधारण शक्ति। एकछिन सोच्नुहोस् त, यदि सरकार वा संसदले नै संविधानको मर्म विपरीत गएर कुनै कानून बनायो वा निर्णय गर्यो भने के हुन्छ? हो, यस्तो बेलामा सर्वोच्च अदालतसँग त्यो गैर संवैधानिक कदमलाई सिधै खारेज गरिदिने वा बदर गर्ने असाधारण अधिकार हुन्छ। अनि यो शक्तिशाली कानुनी हतियारको नेतृत्व कसले गर्छ त? पक्कै पनि प्रधानन्यायाधीशले नै। यसले राज्यका अरू अङ्गहरूलाई आफ्नो सीमा ननाग्न सचेत गराउँछ।
तर यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ, के यो शक्ति असीमित छ त? यसको जवाफ हामी चौथो खण्डमा पाउँछौं, कानूनभन्दा माथि कोही छैन। लोकतन्त्रमा शक्ति सन्तुलन भनेको ठ्याक्कै तराजु जस्तै हुन्छ। एकातिर प्रधान न्यायाधीशसँग सरकारका गलत निर्णय खारेज गर्ने र नागरिकका अधिकार रक्षा गर्ने सर्वोच्च शक्ति छ। तर तराजुको अर्कोपट्टि हेर्ने हो भने उहाँ आफै पनि संविधान र कानूनभन्दा माथि हुनुहुन्न। न्यायालयको कुर्सीमा बसे भन्दैमा आफू खुसी वा स्वेच्छाचारी निर्णय गर्ने छुट उहाँलाई पटक्कै हुँदैन। अधिकारको प्रयोग जहिले पनि संविधानको दायराभित्रै रहेर गर्नुपर्छ। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष नै यही हो।
र यही सीमा र जवाबदेहितालाई कडाइका साथ लागू गर्न संविधानमा एउटा निकै विशेष व्यवस्था छ। अब जाउँ हाम्रो अन्तिम खण्डतर्फ, महाअभियोग, जवाफदेहिताको कडी।
संविधानको धारा 101मा उल्लेख भएअनुसार महाअभियोग भनेको संसदले प्रयोग गर्ने अन्तिम र सबैभन्दा कडा संवैधानिक अस्त्र हो। यदि कुनै पनि उच्च संवैधानिक पदाधिकारी, जस्तै प्रधान न्यायाधीशले आफ्नो शक्तिको चरम दुरुपयोग गरेमा संसदले यही महाअभियोग मार्फत उहाँलाई पदबाटै हटाउन सक्छ। यसले प्रष्ट पार्छ कि यो देशमा कानूनभन्दा माथि कोही पनि छैन।
अब हामीलाई लाग्न सक्छ, कस्तो अवस्थामा महाअभियोग लाग्न सक्छ त? यसका लागि संविधानले स्पष्ट आधारहरू तोकेको छ, जस्तै संविधान वा कानूनको गम्भीर उल्लङ्घन गरेमा, आफ्नो शक्तिको दुरुपयोग गरेमा, भ्रष्टाचारमा मुछिएमा वा इमान्दारीपूर्वक आफ्नो कर्तव्य पूरा गर्न नसकेमा महाअभियोग लाग्न सक्छ। यी कडा नियमहरूले न्यायालयलाई सधैँ स्वच्छ र मर्यादित राख्न मद्दत गर्छन्।
त्यसो भए यो प्रक्रिया सुरु चाहिँ कसरी हुन्छ?
संविधान अनुसार प्रतिनिधि सभाका सम्पूर्ण सदस्यहरूमध्ये कम्तीमा एक चौथाइ अर्थात् 25% सदस्यहरूले हस्ताक्षर गरेर महाअभियोगको प्रस्ताव दर्ता गर्न सक्छन्। यो भनेको प्रक्रियाको पहिलो कदम मात्र हो। तर याद राख्नुपर्ने कुरा के छ भने प्रस्ताव दर्ता हुनु र पारित हुनु नितान्त फरक कुरा हुन्। दर्ता भएको महाअभियोगलाई अन्तिम रूप दिएर प्रधान न्यायाधीशलाई पदमुक्त नै गर्न चाहिँ प्रतिनिधि सभाको कुल सदस्य संख्याको कम्तीमा 2/3 बहुमत चाहिन्छ। यो निकै ठूलो संख्या हो नि। यसले गर्दा यो प्रक्रियालाई जो कोहीले हल्का रूपमा लिन मिल्दैन।
आउनुहोस्, यो पुरै प्रक्रियालाई एकैछिन सरसर्ती हेरौँ। सबैभन्दा पहिला त गम्भीर संवैधानिक उल्लङ्घन वा दुराचार भएको हुनुपर्छ। त्यसपछि प्रतिनिधि सभाका एक चौथाइ सदस्यले प्रस्ताव दर्ता गर्छन् अनि संसदमा 11 जना सदस्य रहेको एउटा महाअभियोग सिफारिस समिति बन्छ, जसले एकदमै गहिरो अनुसन्धान गर्छ। एउटा महत्त्वपूर्ण कुरा, प्रस्ताव दर्ता भएपछि आरोपित पदाधिकारीले आफ्नो नियमित काम गर्न पाउनुहुन्न, तर उहाँलाई आफ्नो सफाई पेश गर्ने पूरा मौका भने दिइन्छ। र अन्त्यमा यदि संसदको 2/3 बहुमतले प्रस्ताव पारित गर्यो भने मात्र उहाँको पद स्थायी रूपमा जान्छ।
तसर्थ आजको सम्पूर्ण कुराकानीको सार के हो भने प्रधान न्यायाधीश नेपालको न्याय प्रणालीको मेरुदण्ड हुनुहुन्छ। उहाँसँग गलत कामलाई रोक्ने गजबको शक्ति पनि छ। तर महाअभियोग जस्तो व्यवस्थाले के कुरा छर्लङ्ग पार्छ भने व्यक्ति जतिसुकै शक्तिशाली किन नहोस्, हाम्रो लोकतन्त्रमा अन्तिम र सर्वोच्च शक्ति भनेको सधैँ नेपालको संविधानमै निहित हुन्छ।
आज हामीले न्यायालय र शक्तिको सन्तुलनबारे धेरै कुरा बुझ्यौं। अन्त्यमा एउटा प्रश्न यहाँहरू सबैका लागि। हाम्रा राज्यका यी महत्त्वपूर्ण अङ्गहरू बीचको संवेदनशील शक्ति सन्तुलन कायम राख्न एउटा सचेत नागरिक समाजको रूपमा हाम्रो भूमिका कस्तो हुनुपर्ला, यसबारे पक्कै सोच्नुहोला। आजको यस व्याख्यामा हामीसँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद।